अब यो यस्तो छ गाइस, यहाँ साथीभाइहरूले के केले आलु, यहाँ चाहिँ अब यो एयरपोर्टभित्र अब यो लन्चमा प्लेन डिले भएको कारण खाजा उपलब्ध हुँदैछ त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र। अब मान्छेहरू त्यहाँ पुरै अब लन्चमा लाइनमा छन्। हाम्रो पूर्ण सरले पनि के लिएर आउनुभयो, कफी। उहाँहरू चाहिँ कफी प्रेमीहरू। ल तपाईँ कफी प्रेमी है? कालो कफी, दुध कफी।
ब्याक गर्न सुरु भइसक्यो।
ल उहाँ चाहिँ
खाजा लिएर आइपुग्नु
कालो कफी लिएर आउनुभयो। के भन्दैछन्?
हो, डिले हुनेको कारण यहाँ
कसको ब्याग अरे? कसको ब्याग फेला पऱ्यो अरे? गम गम खानुभयो उहाँले। ल साथीहरूले एयरपोर्टको खाना, खाजा कि खाना के हो यो?
रेडिसनको
खाजा कि खाना?
यो खाजा प्लेनमा खानुपर्छ खाना
प्लेनमा खाने? ए साथीहरू माछा पहिले के खाउँ? पहिले यो खाउँ?
आलु नै होइन त्यो
के भयो?
यो है।
के हो? उहाँ चाहिँ लेकतिर जाँदा तरकारी पनि आलुको, ढिँडो पनि आलुको, भात पनि आलुको, अचार पनि आलुको भने जस्तै सबै आलु के हो यो पनि। यो चाहिँ केक जस्तो छ, गुलियो।
कफी लिएर तपाईँ कफी खाने हो?
म त कफी चिया म छोडेको निकै भयो।
यो हो र
यो चाहिँ पाउरोटी होला।
त्यसमा ल्याउनु पऱ्यो।
हाम्रो पूर्ण सर बिजी हुनुहुन्छ त्यहाँ। यति भएपछि त होइन हप्ता मान्छेहरू खानाको लाइनमा, खाजाको लाइनमा छन् त्यहाँ। ल कुर्दा कुर्दा होइन, अब खाजा खाएर पनि फेरि कति बेर कुर्ने हो? ए दुध कफी तपाईँले
एक भाँडो तातो दुध ल्याएर राखेर चाहिँ त्यही हालेर ल्याएको कफी।
है
मेरो कफी मनपर्छ।
तातो पानी पनि राख्नु नि है तिनीहरूलाई, तातो पानी चाहिँ राखेन छन्।
दाइको भ्लगसँगै हामी पनि हिट हुने भयो नि त।
के हो है? ल यसरी।
के हो?
यो चाहिँ के रहेछ पत्ता लगाउनु त त्यो
के हो यो? के हो यो? पत्ता लाग्नु भयो?
चिकन हो कि
अलिकति चिकनको धुलो पनि मिसिएको हो कि किमा मस, चिकनको किमा क्या, जस्तो पिठोमा चिकनको किमा मिसिए जस्तो। केक चाहिँ गुलियो गुलियो रहेछ। हुन त केक गुलियो नभएर तितो केक हुन्छ क्या। भनेपछि उता ढिँडो बाँध्ने हो, ढिँडो अब उनीहरूले
त।
ढिँडो दिन्छ भन्थे।
यिनीहरूको फुड खाँदा भात पनि पाउँछ।
मैले चाहिँ सीमितै पारेँ खाजा।
रहेछ।
रमाइलो, सबभन्दा छिटो मैले खाने रहेछ क्या हो।
कथाले मागेपछि
कथाले मागेपछि खाइने।
तपाईँ चिया कफी खानु भएन कि त्यो
म कफी खाइनँ, कफी चिया खाँदिनँ म, कफी चिया मन पर्दैन मलाई। चाखी हेर्ने नि, त्यस्तो चिकन त होइन होला। एक टुक्रा यसो सस्स गर्नु नि थाहा भइहाल्छ नि। म त आलुको मिक्स जस्तो लाग्यो, आलु पराठा जस्तो
एलडीले खाएन कि के सोचेको थिएँ है।
चिकन होला।
होइन होला। चाख्नु त ल।
सोध्छु ल, सोध्न आउँछु।
ल, चिकन नखाने फेरि उहाँले चिकन खानुहुन्न, त्यस्तो छ समस्या।
तपाईँ खाइदिनु।
ल,
सेकेन्ड टाइम।
उहाँ चिकन चिकन उहाँ होइन, चिकन होइन, चिकन नखाने उहाँले।
नो चिकन।
अभियसली चिकन त होइन, तर उहाँले चिकन खानुहुन्न।
आज दाइलाई फाइदै फाइदा छ यो यात्रा पनि। म चिकन खान्न, उहाँहरूलाई फाइदा छ, अरू छोड्दिनँ फेरि।
अब यो चिकन मात्रै, अब चिकन मात्रै आयो भने त फाइदा हामीलाई बढी हुने भयो त। उहाँ चिकन नखाने पर्नुभयो। मैले कफी खाइनँ, कफीको साटो एउटा कफी खाएँ। साथी
अन्डा चाहिँ खान्छु म।
फेरि अन्डा चाहिँ खाने, चिकन नखाने, उहाँको फेरि अनौठो बानी छ।
काटकुट पारेर फेरि पकाएर अरूलाई खुवाउँछु म, आफू मात्रै खाँदिनँ। ल यदि खाएपछि होस् केदार जाने निन्द्रा लाग्यो भने
उयो यति खाएपछि चेन्नई पनि पुग्न सक्छ,
बिहान त सक्दैन, बिचमा भोक लाग्छ, माथि आकाशमा भोक लाग्छ,
सक्दैन? भोक लाग्छ देला नि।
दिन्छ। जुस खानुपर्छ माथि।
यो पनि तौली जत्रो छ है, यो पनि तौली जत्रो छ अरे।
यहाँ मात्रै चिसो लाग्ने कि माथि त केही चिसो लाग्दैन।
आमामा, सानो सानो तौली जत्रो छ है यो।
अनि बजारमा पाउने हाते रुमालभन्दा ठुलो छ त यो।
है, रुमाल जत्रै हो
यो हाम्रै पैसा त, हाम्रै पैसा त हो।
है, यो हाम्रै पैसा हो रे यो। ल टोइलेट पेपर भने रुमाल जत्रो छ, तौली जत्रो सानो सानो। ल कफी प्रेमीहरू हुन्छ, ल बाई बाई गरौँ, बाई बाई गरौँ यहाँ।
बाई बाई बाई, फेरि भेटौँला।
फेरि भेटौँला, अब भेट्दै जानेछौँ, ठाउँ ठाउँमा भेट्दै जानेछौँ।
जानेछ।
अहिलेलाई यति नै, बाई बाई।